सामाजिक सञ्जालमा हल्ला चढेपछि गायिका एलिना चौहान र विष्णु सापकोटा छुटिँदै अदालतमा दायर गरिन् सम्बन्ध विच्छेदको मुद्दा। दर्शकवृन्द, गायिका एलिना चौहानले पति विष्णु सापकोटा विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन्। उनले जिल्ला अदालत काठमाडौँमा शुक्रबार मुद्दा दायर गराएकी हुन्। गत वैशाखमा विवाह गरेर उनी पति विष्णुसँग अस्ट्रेलियामा बस्न थालेकी थिइन्, तर अस्ट्रेलियामा रहँदा कार्यक्रममा भाग लिन जाँदा विभिन्न शङ्का गरेर पतिले मानसिक दबाब दिएको उनले अदालतमा दायर गरेको फिराद पत्रमा उल्लेख गरिएको छ। एलिनाले यसरी आफ्नो चरित्रमाथि शङ्का उपशङ्का गरेर सम्बन्ध अगाडि नबढ्ने भन्दै सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी हुन्। उनले अंश तथा माना चामल नलिने गरी सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी हुन्। फिराद पत्रमा उल्लेख गरेकी छन्, मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 95 ग का आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आफआफ्नो जीवन बिताउने श्रेयस्कर लागेकोले निज विपक्षीबाट अंश तथा माना चामल नलिने गरी यो फिराद पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी उनले फिराद पत्रमा उल्लेख गरेकी छन्। पतिसँगको सम्बन्धमा दरार आएपछि एलिना नेपालमै रहन थालेकी छन्। उनले के माया लाग्छ र कट्टा हानिदिन्छु लगायतका दर्जनौं गीत गाएर चर्चामा आएकी थिइन्।